भगवान, किन मलाई दोधारमा पार्छौ? अब म के गरौँ? श्रीमानलाई नभनौँ भने अप्ठ्यारो स्थिति आइसक्यो, भनौँ भने घरै तहस नहस हुने हो कि। सासूको रूप पहिलाभन्दा झनै उग्र भइसक्यो। यसपालि त सौता नै हाल्ने हुन् कि। सौता हालेर मलाई घरबाट निकाल्दे भने मैले श्रीमान र त्यो नाबालक छोराको माया कसरी मारौँ? यो पालि झन् बाबुआमाको मन कस्तो होला।
छोरी, के भयो तँलाई?
केही पनि भएको छैन आमा, अलिकति टाउको दुखेर के।
तैँले मलाई ढाँट्नै पर्दैन छोरी, तेरो टाउको दुख्या हो कि पेट दुख्या हो कि सबै थाहा छ मलाई। आमा हो म।
अब थाहा पाएर के गर्नु आमा, हुनु हुनामी त भइसक्यो, अझ के के हुने हो?
नरौ छोरी नरौ, ज्वाइँ साहब देउता जस्तो हुनुहुन्छ, सबै कुरा ज्वाइँ साहबलाई भन्नु, ज्वाइँ साहबले जे गर्नुहुन्छ गर्नुहुन्छ। अहिलेसम्म कति राम्रो भइरहेछ, त्यही भएर हामी पनि यहीँ बस्नु पाएका छौँ।
अब त ज्वाइँको पनि केही लाग्दैन जस्तो छ आमा। देख्नु भएन कस्तो केटी ल्याएका छन्, तपाईँलाई थाहा छैन र? अस्ति मलाई कस्तो गरी देख्दै डर लाग्दैछ।
किन डराउँछस् छोरी? त्यो सौती हुन आएपछि त्यसलाई कसले छोड्छ? आमा छोरी भएर त्यसको जगल्टो रही रही लाएर उखालौँला।
के लाग्छ र आमा, हामी गाउँलेको सहरमा त आइमाईले पनि के के खेला हुन्छ अरे, त्यस्तै पऱ्यो भने मारिदिन्छन् आमा हामीलाई। बोल्ने को छ र हाम्रो?
कोही नहुने मान्छेको भगवान हुन्छन्, भगवानले हेरिरहेको हुन्छन्, हामीले पो देख्दैनौँ। त्यहाँ माथि ज्वाइँ साहब हुनुहुन्छ, किन डराउनु? पिर नगर छोरी, म छु नि, म मरेको छु र। नरो छोरी, नरो छोरी, नरो नरो भा।
होइन, कति मोबाइल हेरिराख्यो भने आमासँग एकचोटि यसो कुरा गर्नलाई आऊ भनेर बोलाएको पनि मोबाइलै मात्रै हेरेर बस्छ त। भन्ने पछि त मान्नु नि, रिस उठेर आउने। एकछिन पनि मोबाइल नहेरेर बस्न सक्दैन। के भएको आजकलको केटाकेटीहरू त, छक्कै पर्छु म त।
भन्नु नि त भन्नु, के कुरा हो? मलाई अफिस जान हतार भइसक्यो।
ए अघि नैदेखि मोबाइल हेरेर बस्यो, हतार भएन। अहिले मैले कुरा गर्ने भन्ने बित्तिकै हतार भयो, त्यो अफिस जानु पर्यो तँलाई। जा जा जा, त्यहाँ स्वास्नी कराउँछ फेरि, ढिलो हुन्छ, जाऊ।
हो, मलाई यो कुरो मन पर्दैन के आमा, जहाँबाट भयो जताबाट भयो खालि तेरो स्वास्नी ममता भनेर जोडेको छ कि। वास्तवमा उसको गल्ती के छ र भने कि अब अफिस जानलाई पनि उसलाई जोत्या छ, अब यता खाना बेलामा पाकेन उसैलाई भनेको छ, यता कसले गल्ती गर्यो उसैलाई भनेको छ। यो बिचमा चाहिँ ममता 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 अलिकति जेसुकै भयो भने तपाईँको बुहारी हो नि कि आमा, अलिकति किन त्यसरी खेदेको खेदै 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 गर्नु पऱ्यो कि खालि? म त अचम्म लाग्छ कि आमा। फेरि अनि मोबाइल कुरा, मोबाइल त आजभोलिका युवाहरूको यो साथी नै भइसकेको छ कि। यो मोबाइल कसले हेर्दैन, संसारै मोबाइलमा जोडिएको छ। अब तपाईँहरू पाला जस्तो होइन, अहिले त हामीले भाग्यले पाएको कुरा, मोबाइल हेर्ने त सबै सबै त्यही छ, जति पनि संसारमा जे जे हुन्छ त्यही हुन्छ, त्यसैमै हुन्छ। अनि मोबाइल नहेरेर के हेर्नु त?
हो त नि, के तँलाई मोबाइल हेर्नु पर्यो कि स्वास्नीको मुख हेर्नु पर्यो? स्वास्नीको मुख नहेरेको तँलाई बस्नै हुँदैन। मैले केही भन्नै हुँदैन स्वास्नीलाई, रिस उठिहाल्छ। अरू कुरा मलाई थाहा छैन। अब दुईजनाको बिहे एकैचोटि गर्न लागेको, अब तैँले पनि के के गर्ने हो गर। बाउ पनि खोज्न पर्यो, बाउ बिना बिहे गर्ने कुरा हुँदैन।
अब बाबालाई खोज्या त हो नि, अब कहीँ अत्तो पत्तो छैन। साथीहरूलाई पनि भनेको छु मैले, अब सामूहिक सञ्जालमा फोटो पनि राखेको छु, पोस्ट गरेको छु, अब दाइलाई पनि भनेको छु, दाइले पनि खोजिरहेको छ। अब कहीँ अत्तो पत्तो केही पनि छैन। अब खोज्ने कुरो त छँदैछ नि बाउलाई। तर एउटा कुरो चाहिँ खुसी लाग्यो कि आमा, हो बल्ल अब घरमा राम्रो हुन्छ। अब एउटा दुईजना बिहे भनेपछि अब दाइको पनि बिहे, बहिनीको पनि बिहे। अब मैले पनि सकेको अब यसो के गर्न सक्छु गरौँला, अब ऋणधन साथीभाइसँग खोजौँला कि बल्ल ठिक हुन्छ कि। अब दाइ पनि बरालले हिँडिरहेको छ, अब बहिनी पनि कहिले कहाँ कहिले कहाँ कहिले कतै चाहिँ हिँड्छ। अब केही ठेगाना नभए जस्तो, बाउमा नभए जस्तो, हाम्रो केही वास्ता पनि छैन। अब भन्यो भने फेरि तपाईँलाई बहिनीलाई केही भन्ने हुने रिस उठ्ला, अहिले चाहिँ गजब लाग्यो मलाई।
ए बहिनीको कुरा कहाँबाट आयो त फेरि? किन बहिनीलाई छिट्टै निकाल्नु छिट्टै बिहे गरेर पठाउनु जस्तो भइरहेछ? बहिनीको कुरा गरेँ होइन मैले, तिम्रो दाजुभाइ दुईजना एकैचोटि बिहे गर्ने कुरा गरेको। अहिले भन्या जस्तो केटीहरू पाइरहेछ, दुई दुईजना घरानी एकदम राम्रो, भन्या जस्तो बुहारी पाएको छ। तिमी दायाँ बायाँ कुरा गर्ने होइन, अब खुरुक्क बिहे गर्ने। दुईजना साथी साथी रहेछ फेरि, एकदम राम्रो। अहिले खुरुक्क बिहे गर्ने, अरू कुरा नगर, मलाई थाहा छैन।
ए घरान्ने अब बुहारी भेट्नु भएको छ आमा, मैले कुरा बुझिसकेँ। अब आमालाई चाहिएको दाइजो घरान्ने भनेपछि अब यसो गर्नु न, अब दाइको चाहिँ दाइजो पनि ल्याउनु, बुहारी पनि ल्याउनु। अब मेरो चाहिँ दाइजो मात्र ल्याउनु, अब बुहारी त घरमै छ ममता। ममता छोडेर म जस्तो सुकै केटी होस् जेसुकै होस् मलाई चाहिएन भने तपाईँलाई थाहा छ नि त, किन कुरा गरेर?
ए कसरी नछोडेर रहेछ त्यो स्वास्नी, हेरौँ त। मैले भनेको कुरा नमान्ने, तँलाई हुर्काएँ पढाएँ बढाएँ, अहिले मेरो कुरा काट्ने त। अनि दाइजोको कुरा गरेँ होइन मैले, मलाई सुहाउँदो बुहारी चाहियो। त्यो केटी तँलाई खुट्टामा राखे पनि सुहाउँदैन, कसरी बिहे नगरेर रहेछ हेरौँ त म।
हुन्छ आमा हुन्छ, हेरिराख्नु। अब आफ्नै आमा कुरा काटे जस्तो, आफ्नो आमाले भने नमाने जस्तो, अब जे मन लाग्छ त्यही गर्नु। अब म चाहिँ मान्दिनँ। अब मेरो कि फोटोकपी गर्नु कि मेरो फोटोसँग बिहा गरिदिनु, मैले भनिदिएको छ, म त गर्दिनँ गर्दिनँ।
बिहे तेरो लागि मात्रै होइन, मेरो लागि पनि बिहे गरिदिनु लाग्यो तँलाई। समाजमा सुहाउनु परेन बुहारी, मलाई सुहाउँदो बुहारी चाहिएन, त्यही भएर बिहे गर्न लाग्यो। ल कसरी बिहे नगर्दो रहेछ त हेरौँ त म।
बिहे गर्ने आमा है, अब यो ममता र अब छोरालाई अब हटाउने कुरो भएन क्या अरे। अब बिहेमा अब उनीहरूलाई पनि अब जन्तीमा बाजा बजाउँदै बाजा बजाउँदै उनीहरूलाई पनि पछि लाएर लैजानु अचम्म कुराहरू। समाजको कुराहरू समाज त देखिरहेछ त, ममतालाई पनि देखाएको छ, मलाई पनि देखाएको छ, हाम्रो घर परिवार सबैलाई देखाएको छ। समाजले के भन्छ के भन्दैन, समाज पछाडि दौडेर हिँड्ने।
त्यसो भनेर हुन्छ?
ए के को बधाई यार, यहाँ टेन्सन भइरहेछ। यदि मिल्ने भए यो बिहा स्या क्यान्सल गर्थेँ म। बरु स्वास्नी त लुकुरे भएको ठिक छ, आमाले यहाँ त दौन जस्तो केटी भेरा छ। अब के गरौँ मैले, अब बिहा गरौँ कि नगरौँ, आफूले कुट्ला जस्तो कस्तो भने आमा भने। ए एकछिन ल, म एकछिनमा कल गर्छु ल।
मलाई पनि के गर्नु, यसो गरेर त बस्न मन थियो नि, जेठाजु छुनुहुन्न भन्छन्।
आँखा नला है, आँखा नला, तेरो लागि त देवर बाबुै ठिक हुनुहुन्छ। जाँड खानुहुन्न, रक्सी खानुहुन्न, कति सोझो हुनुहुन्छ।
यही त ब्याड लक छ नि यार, अहिलेको जमानामा पनि चुरोट नखाने रक्सी नखाने होइन, त्यस्तो मान्छेसँग कसरी जिन्दगी बिताउने? कमसेकम चुरोट मात्रै खाइदिएको भए त हुन्थ्यो नि।
ए मेरो भाइलाई भनेको केटी यही हो?
किन राम्री छैन? तिम्रो बुहारी भन्दा त धेरै राम्री छे।
हेर्न सुसी, दाजुभाइ त लक्की रहेछन् नि, हामी जस्तो ब्युटी पाउनेवाला छन्।
कहाँ चाइनिज पालुङ, कहाँ रायो साग। मेरो भाइलाई यस्तो केटी चाहिँदैन, मेरो बुहारी ठिक छ।
के रे के रे फेरि एकचोटि भन त।
रेडियो नेपालको समाचार हो र दोहोरै तेरै भन्न, एकचोटि भने सक्यो।
म दोहोऱ्याइदिन्थेँ, जेठाजु पर्नुभयो, म के को साग रे?
के भनेको छु र मैले? मुला साग भने के मुला साग, त्यो मेरी बासै टेलिसिरियलमा बोल्थ्यो नि डायलग, त्यही बोलेको हो मैले।
मुलाको साग मात्रै होइन, बे त होस्, तोरी बारी तोरीको साग सबै देख्छौ तिमीले।
दाइले मात्रै होइन, अब भाइले नि देख्छन् तोरीको फुल।
किन अरर पर्या? अहिले यति नजिक सर्दा त अरर परिरहेछ, पछि त झन् धनुष बङ्गिया जस्तै बङ्गिन्छ होला।
तिमी जस्तो स्वास्नी पर्ने भएपछि धनुष जस्तो नबाङ्गेर झिर जस्तो सिधा हुन्छ र?
झिर जस्तो सिधा त हजुरको भाइ छ भने होइन, कति सिधा रहेछ एकचोटि हेर्न पाए हुन्थ्यो।
के हेर्छौ मेरो भाइको?
मेरो भाइ मभन्दा सोझो छ, तिमी जस्तोलाई त यसो अङ्कुश ल्याएर बङ्गाइदिन्छ।
ए हेरौँला कतिको सिधा रहेछ, म पनि कम्तीको चाहिँ छैन।
किन तर्सेको? उहाँ त सोझो हुनुहुन्छ, यिनी जस्तो चाहिँ होइन।
ज्वाइँ साहब, छोरी कस्तो डराइरहेकी छे, मेरै आँखाले देखेको। सम्झिनीले अस्ति कस्तो डरलाग्दो केटी बोलाउनु भएको थियो हजुरको बिहाको लागि।
पेट दुखाए मान्छेलाई के को डर? पेट दुखाएर कि मलाई अस्ति थाहा थियो, कुरो किन ढाँटेको त? मेन भन्ने कुरो ढाँट्नु हुँदैन कि। यो त सल्लाह हुनु पर्यो। श्रीमान श्रीमती भनेको त अब एउटै मुटु जस्तो हो क्या। श्रीमानलाई के भएको छ श्रीमतीलाई थाहा हुनुपर्छ, श्रीमतीलाई के भएको छ श्रीमानलाई थाहा हुनुपर्छ र बिचका कुरा सेयर हुनुपर्छ। यो कुरा गुम्स्याएर राख्यो भने भोलि ठुलो दुर्घटना हुन्छ। त्यही भएर अस्ति मैले बुझ्न खोजेको, मलाई पेट दुख्यो भनेर टार्यो। अहिले तपाईँले नबनाए भए केही कुरो थाहा हुन्थ्यो। मलाई सबै कुरो थाहा भइसक्यो। अब आमाले मलाई दबाब गरिरहनु भएको छ, बिहे जसरी नै गर्न पर्यो रे। भन्यो भने कुरा धेरै हुन्छ। मलाई दाइजो चाहियो होइन भनेर भन्नुहुन्छ। दाइजो चाहियो हो कि के चाहियो हो मलाई सबै थाहा छ कि बाउलाई के चाहियो हो, आमालाई के चाहियो हो, घरा के हो कसो हो, सबै थाहा छ मलाई। जहिले पनि यस्तो खालको कुरा भनेदेखि अलिक टेन्सन हुन्छ। र अर्को कुरो ममता, तिमीले केही कुरा पनि लुकाउनुहुन्न। यसलाई भन्छ डोमेस्टिक भएन। यो कुरा लुकाउँदै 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 गऱ्यो भने भोलि भुसको आगो सल्के जस्तो आगो सल्केपछि के हुन्छ हुन्छ, घर सबै खरानी भइसकेपछि सम्झेर बुझेर के गर्नु? यस्तो भन्न पाएको भए हुन्थ्यो, यस्तो भए रोकिन्थ्यो कि, यस्तो भए हुन्थ्यो कि भनेर भन्ने कुरा हुन्छ नि। कसैले अन्याय र अत्याचार गर्छ भनेदेखि आफ्नो जन्मदिन बाबु किन नहोस्, आफ्नो जन्माउने आमा किन नहोस्, त्यो कुरो सहेर बस्नुहुन्न। सम्मान गर्ने कुरा, इज्जत गर्ने कुरा, माया गर्ने कुरा गर्नुपर्छ। र यस्तै हुँदै जान थाल्यो भनेदेखि भोलि अप्ठ्यारो पर्छ। बुझ्ने कोसिस गर।
अनि के गरौँ त, के गरौँ म नसहेर सासूलाई भूत ल्याउन जाउँ? हामीले त्यस्तो संस्कार सिकेर आएको होइन। हामीले त सासू ससुरा श्रीमानलाई मान गर्नुपर्छ भन्ने संस्कार सिकेको होइन त आमा?
हो नि छोरी, हो नि ज्वाइँ साहब, हामी गाउँघरमा मिलेर बस्थ्यौँ, कसैसँग पनि झगडा गर्दैन थियौँ, सबैसँग राम्रो व्यवहार थियो। एउटी आइमाई थिए पल्लो गाउँकी, असाध्यै टिमुर्की कि, जहिले पनि निहुँ फोड्ने, अब पानी थाप्न गर्ने धारा निहुँ फोड्ने, अब वनमा दारो खोज्न गयो निहुँ फोड्ने। एक दिन त ज्वाइँ साहब बारीमै निहुँ खोजी, त्यही बारीमा गाडिदिन्छु भनेको छोरीले तानी तानी घर पुऱ्याइ। यति सोझी छ मेरो छोरी।
एउटा उखान छ कि आमा, जो चाहिँ सोझो उसको मुखमा घोचो भन्ने कि। सोझो साह्रै सोझो भयो भने सबैले हेप्छन् भन्छ नि। सिधा मान्छेको कुकुरले पनि मुखमा चाट्छ अरे कि, हेप्ने पनि त्यही कारणले हो। अब अहिले हेर्नु त मान्छे बाहिर कस्ता छन्, हानिरहेको छन्, कसैले हेप्छ? अब बल नभए पनि पाखुरा सुर्केर मयौँ भन्छन्, अनि कसले हेप्छ त्यो मान्छेलाई? अब अघि छोरीले भने नि, म सासूलाई भूत ल्याउन जाउँ भनेर भने, भूत ल्याउने भनेर हातले भूत ल्याउनु पर्दैन कि होइन, थुतुम चाहिँ नचलाउनु, अलिकति प्रतिकार चाहिँ गर्न सिक्नुपर्छ कि। त्यसमाथि अब मैले भनिरहेको छु, डराउनु हुन्न, नडरा भनेर भन्दैछु। अब त्यत्तिकै लगभग काम चाहिँ कुरा लुकाउँछु, मेन भन्ने कुरो कुरा लुकाउनै हुन्न। अब आज बिहे गरिदिन्छु, भोलि बिहे गरिदिन्छु, पर्सि बिहे गरिदिन्छु भनेर भन्दा भन्दा अब आमा बाबालाई यस्तो कुरो थाहा छैन। अब यो बाउ बिहा भन्छ। अब नयाँ बनेको कानुनले यस्तो चाहिँ गरेको छ कि जब तपाईँको अर्को बिहे गर्नको लागि पहिलो श्रीमतीसँग डिभोर्स गर्नुपर्छ, त्यो डिभोर्स गरेको पेपर पनि बल्ल अर्को हुन्छ, नत्र भनेदेखि मामा भएर जानुपर्छ नयाँ बनेको कानुनले। अब यस्तो कुरो बाबालाई थाहा छैन। भोलि म मात्र होइन कि मलाई पनि लान्छन्, बाबाआमाले लान्छन्, सबै हुन्छ कि। यो कुरो बुझेकै छैनन्। धन सम्पत्तिले मात्र होइन, धन सम्पत्ति केही गर्दैन, धन सम्पत्ति कोही ठुलो हुँदैन, धन सम्पत्ति त आफ्नो लागि मात्र हो कि बाहिर मान्छेले हेर्ने दृष्टिकोण अर्कै छ। यो कुरा अब खै ममता बुझ्दिनँ।
तपाईँलाई थाहा नै छैन, जे गर्छ त्यही धन सम्पत्तिले गर्छ। धन सम्पत्तिले गर्दा कहाँ कहाँ के के भइसक्यो। हामी त गरिब निमुखा, हामीमाथि त जे गर्दा पनि केही हुँदैन। तपाईँले मलाई डिभोर्सै नगरिकन अर्को बिहे गर्दा पनि केही फरक पर्दैन। बुवा त झन् नेता, नेताले यहाँ के के गर्छन्।
हामीलाई त केही थाहा छैन ज्वाइँ साहब, न छोरीको कुरो बुझ्छु न हजुरको कुरो बुझ्छु।
अब बुझ्नुपर्छ कि आमा, बुझ्ने कोसिस गऱ्यो भने जस्तो कुरा पनि बुझिन्छ। अब यहाँ बुझ्दै नबुझेका मान्छेहरू, जान्दै नजानेका मान्छेले उहाँ देशै खाइसकेका छन्, देश चलाइरहेछन्, देश हाँकिरहेछन्। अब हेर्नुहोस् न, केही पढ्न नजाने मान्छे म नेता हुँ भन्दै नारा र बाजी गरेर हिँड्छन्, होइन? केही सुको केही लेखा पनि छैन, पढाए पनि छैन, त्यस्तैले यहाँ राज गरिरहेछन्, त्यस्तैको चल्छ, त्यत्तिकै जान्ने बुझ्ने भएको छन्। अब जान्ने बुझ्ने हुनुपर्छ, त्यसलाई बुझ्नु पऱ्यो कि बुझेपछि बुझिहालिन्छ नि, होइन? अब कहिले बुझेको छैन भनेर चुप लागेपछि त कहाँ बुझिन्छ र? यो भन्ने कुरो बिस्तारै बुझ्नुहुन्छ कि आमा तपाईँले।
छोरीले सिकाउन्न, ज्वाइँले हजुरले सिकाउनुहुन्न, म कसरी बुझ्नु त? छोरी ज्वाइँले भनेको कुरा सबै कुरा सिकाइदे है, मलाई पनि बुझ्न मन लाग्यो।
के बुझ्नुहुन्छ आमा? नबुझ्दा त यति गाह्रो छ, बुझे झन् गाह्रो, जति बुझ्यो त्यति गाह्रो। यो त घर घरको कहानी हो।
तिमी नखाने भन्छौ, नखाने भए भए कम्पनीले किन बनाउँथ्यो रक्सी? त्योमा तिमी नेताको छोरी भन्छौ। खै मलाई जोक्स हाने जस्तो लाग्यो।
नकर है, यो संसारमा रक्सी नखाने केटा त कहीँ नपाउँदो रहेछ।
अरू पनि ट्राई गरेँ क्या हो? यो संसारमा फर्स्ट लभ भने मै भन्ठानेको त होइन रहेछ। ए जोक्स हाने है फेरि। हुन त आजभोलि केटीहरू नि कहाँ एउटै केटा भनेर बस्छन् र। जोक्स हाने है फेरि, माइन्ड नगर।
जोक्समै जाने भयो होइन तिम्रो जिन्दगी? यो रक्सी खाएर टाइम पास गर्नुभन्दा बरु जब खोजेर काम गरे भए लाइफ त सेटल हुन्थ्यो।
न स्वास्नी पाल्नु छ न छोरीछोरी पाल्नु छ, केलाई खाने जागिर? त्यही नेपालमा जागिर पाउने भए भए खाडी मुलुकमा बेल्चा हान्थे केटाहरूले।
हो, त्यही भएर तिमी पनि जाऊ भनेको बेल्चा हान्न खाडीमा। यहाँ रक्सी खाएर टाइम पास गर्नुभन्दा एक दिन त बे गर्छ होला नि।
के हेर्ने यार, आजकलको केटीहरू सब सुड्डो सुड्डो हेर्छन्। खै हामीलाई नपत्ता हो कि बेरोजगार भएर।
हो, त्यही भएर जब गर भनेको नि। जब भएपछि जसले नि पत्याइहाल्छ नि, बेरोजगारलाई कसले पत्याउँछ?
मलाई कसैले पत्याउनु नि परेको छैन, किन लाउनु दुनियाँको चक्कर।
चक्कर लाउनु छैन भने मलाई किन बोलाएको त? अब तिमीलाई चाहिँ होइन, मलाई चक्कर लाग्न थाल्यो। गएँ।
हेलो, ए हेलो, बिल त तिरेर जाऊ न यार। साथीहरूलाई नेता छोरी पट्टाछु भनेको छु, यसो रिसाएर गएँ। अब बिल पो कसरी तिर्ने होला? आज जसरी तिरे नि तिरिन्छ। रक्सी त सक्काम।
खोइ बाटो छोड्नु,
शिवरात्रिमा बाटोमा डोरी टाँग्या हो र, यो त भर्याङ हो भर्याङ, यो मेरो मर्जी, किन छोड्ने?
यहाँ मेरो दिमाग खराब भइरहेको बेलामा मलाई रिस उठाउने होइन है। खुरुक्क मेरो बाटो छोड्ने।
तिमीहरू जस्तो केटीको त दिमाग खराब भइहाल्छ, बिल तिर्दिनु पर्दैन त्यो केटाको, बिचरा तनावमा छ।
ए म जहाँ जहाँ गएँ त्यहीँ त्यहीँ पिछा, त्यस्तो चित्त दुख्या भई तिर्दै भइगयो त।
जसका बारीको घाँस उसैको जगल्टा नाश भने जस्तो। मेरो छप्की पनि उसैले घुमाउने, बिल चाहिँ मैले तिर्ने।
के रे के रे फेरि भन्नु त, कसलाई छप्की भने? म पुतली हो र? उसले पनि खेलाउने उसले पनि खेलाउने।
अरे वाह, कहिलेदेखि सरी भयो कान्छी? पहिला त मसँग हिँडेकै हो, भ्यालेन्टाइनमा गिफ्ट गरिदिएकै हो, लुगा फाट्यो कि छ कान्छी?
मलाई रिस नउठाउनु है।
आजभोलि यङ केटा भेटेपछि आजकलका केटीहरू हामी जस्तोलाई त बालै छैन यार। खर्च गर्ने हामी, मोज गर्ने यी फुच्चेहरू।
रक्सी त खाएँ यार, अब बिल पो कसरी तिर्ने? बेकार केटाहरूको लैलामा लागेर यार। झन् धनी बाउको छोरी पट्टा दुई चार पैसा झर्थ्यो भन्थ्यो, के को झर्नु दुई चार पैसा? रक्सीको बिल त तिरेर गइन। यो केटीको सट्टा लाउरे बुढी पटाउनु पाए भए एउटा बुलेट त आइसक्थ्यो नि यहाँ। ओहो एउटा छ यार, हो त्यसलाई नम्बर कल हान्नु पर्यो। दिदी तपाईँको बुढा अहिले नि खाडी मुलुकै होइन? ए ए सही छ सही छ। ए ल ल ल, मेरो तर्फबाट नि I love you है। हजुर, ए दिदी नभन्ने, ए ल ल babes, I love you babe, ल ल।
बल्ल ठिक गरिस् भाइ।
ओके बेब्स, भोलि भेट्ने ल। ल ल बेब्स, नगरकोट ल, बुक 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 भइसक्यो ल।
ल बोलाइछ केटा, बोलाइछ।
ओ दाइ यार, सही टाइममा आउनुभयो नि दाइ। तपाईँ पनि जानु नगरकोट?
तँ जा भाइ, तँ जा, मेरो त्यस्तो लाउरे बुढीहरूसँग कन्ट्याक्ट नै छैन। तर एउटा कुरा नि भाइ, त्यसको पछि लाग्नु चाहिँ नि छोड्दे है।
किन छोड्नु दाइ त्यो केटी? उमेरमा आएको बात छैन। जोक्स गरे है दाइ, त्यो केटी मलाई पनि घाँडो भइरहेको, तपाईँ पनि लानु। दुई सुको झर्दैन रहेछ त्यो केटीबाट।
त्यही भएर त छोड्दै भने केटा, केटीहरूलाई लगानी गर्नुपर्छ। मेरो त धेरै लगानी भइसक्यो, त्यही भएर त तँलाई भन्दैछु।
डन दाइ, म अहिले त्यो केटीलाई छोडिहाल्छु, तर एउटा शर्तमा दाइ, रक्सीको बिल चाहिँ तिर्दैन है। म अहिले नम्बर डिलिट हानिहाल्छु। ए जोक्स हाने है दाइ, नम्बर चाहिँ डिलिट नहानिहालौँ, बेला बेलामा गफ दिनुपर्छ।
के अरे मलाई गफ दिन्छस्? पहिला डिलिट गर्न अनि त्यसपछि तिर्दिन्छु म।
म डिलिट गरिहाल्छु नि भने दाइ, कस्तो विश्वास नगर्नु। जानु डिलिट आउनु, डिलिट आउनु, म अहिले नम्बर डिलिट गरिहाल्छु, जाँदै गर्नु न।
पहिला डिलिट गर अनि म गएर तिर्दिन्छु। डिलिट गर, डिलिट।
मलाई किन बोलाउनु भएको? उहीँ आश्रममै आएको भए हुन्थ्यो।
किन बोलाउनु र गुरुबा, बुझ्नु भएन हजुरले? ऊ यहाँ दुईटै बुहारी हो मेरो हुनेवाला, यो जेठोको यो कान्छोको।
आमा मलाई कस्तो पेट दुख्यो, म एकछिन टोइलेट गएर आउँछु है।
पर्दैन पर्दैन, त्यहीँ बस, बहाना गर्ने। खुरुक्क भाइ कहाँ गयो? भाइलाई पनि बोलाउ बरु।
अहिले किन बोलाउनु पर्यो कान्छो छोरालाई? अहिले बिहा गर्ने होइन क्यारे, लगन जुरिसकेको छैन क्यारे। त्यही पनि उहाँहरू दुईजना त आइसक्नु भयो त मसँग पहिला नै।
ए तिमीहरू दुईजनै गुरुबा कहाँ गइसकेको, अनि मलाई किन नभने त?
त्यही भएर त पेट दुख्यो नि आमा, म टोइलेट गएर आउँमा।
पर्दैन पर्दैन, खुर्क त्यहाँ बस, बढी कुरा गर्ने होइन। नाटक नगर धेरै, खुर्क त्यहाँ बस। गुरुबा, अनि यिनीहरूको लगन त जुर्छ होला नि।
मम्मी मन मिलेपछि लगन किन जुर्नु परेर है निसु?
त्यही त, कार्तिकमा त मान्छेको बिहे हुन्छ यहाँ।
के भने यो गुरुबा, कार्तिक नै बिहा हुन्छ त?
त्यही भएर त बिग्रेको। गरा दशा लगन हेर्नु भनेको सानो कुरा हो, बच्चाको खेल हो।
कुरा गर्नुहुन्छ गुरुबा, उहाँ मेरो साथीले लगनै नजुरेकिन बिहे गरी दुईटा सर्लक्क परे छोरा जन्मै।
अनि बिहा गरिसकेपछि छोरा नजन्मेर भोरा जन्मिन्छ त? कुरा गर्छ गुरुबा, यो मेरो भाइ बिगार्न आएको के, मेरो भाइ बिगार्न आएको यो।
ए गरा, के भनेको त्यो गुरुबाको कानमा खुस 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 गरेर?
मम्मी यो मान्छे यस्तै हो कि, यो मान्छे यस्तै हो।
यस्तै पारा हो भने हाम्रो मम्मी कसरी बिहे होला खै?
गुरुबा मैले तपाईँको कानमा के भनेको छ र? तपाईँले सुन्नु भएको छ?
छैन छैन,
ल गुरुबा, त्यसले कानमा जे भने पनि लगन चाहिँ राम्रो जुदाइदिनु पर्यो।
एकतिर अहिले लगनै जुर्दैन,
त्यही त।
चुप लाग।
त्यहाँमाथि कान्छो छोराको बिहा गर्नको लागि जेठी बुढीसँग डिभोर्स नगरिकन बिहा गर्यो भने के हुन्छ थाहा छ?
थाहा छ, तपाईँ चिन्तै लिनु पर्दैन गुरुबा, कानुन मलाई पनि थाहा छ। बुहारीलाई डिभोर्स चाहियो भने म अहिले गर्न लाउँछु।
त्यही त मम्मी, ढिला किन, बरु अदालत जान परे पनि जाउँला, जहाँ जहाँ जानुपर्छ जाउँला, मैले सही छाप थिच्न पर्छ भने नि थिचौँला।
मम्मी डिभोर्स गर्ने नै हो भनेदेखि अहिले अदालतै पुग्नु पर्दैन क्या, अहिले त वकिल घरमै आइपुग्छन्।
तपाईँहरू आफै झमेलामा पर्ने काम गर्दै हुनुहुन्छ।
हो त्यही त मैले भने होइन आमा।
चुप लाग, तँ नका भएन।
ल वकिल त घरमै आउँछ, तर छोरा बुहारीको मन्जुरी बिना डिभोर्स हुन्छ?
किन हुँदैन गुरुबा? यो नेपालमा जे पनि हुन्छ, यो चाहियो यो।
हे मम्मी, पैसाको के टेन्सन माने, डिभोर्स मात्रै होस् न, जति चाहियो पैसा म खर्च गरिहाल्छु नि।
ए तँ मात्र टेन्सन नलिन, म पनि छु त गुरुबा। हामी चाहिँ जसरी भए नि यो घरको बुहारी हुनु पर्यो।
तपाईँहरू लिसो टाँसे जसरी टाँसिने काम चाहिँ नगर्नुहोस् न, जसरी नै हुन्छ हुन्छ। तपाईँले जसरी पनि छोराको बिहा गर्नु छोरा हुन्छ। ल मैले माने, जेठो छोराको त बिहा भएको छैन, कान्छो छोराको त घरजम भइसक्यो नि। पैसा खर्च गरेर कानुनबाट बच्छु भन्नु खोज्नु भयो होला, कस्ता कस्ता मान्छे त कानुनको फन्दा परेछन्।
मम्मी साइतै जोड्नुपर्छ भन्ने छ र, साइत बिना नि बिहे भइहाल्छ नि।
त्यसो भनेर कहाँ हुन्छ नानी, साइड त जुटाउनु पर्यो नि।
ए मम्मी, मङ्गलमा भए जङ्गलमा भन्ने थाहा छैन? किन देखाउन पर्यो जोखना, किन गर्न पर्यो डिभोर्स?
खै तपाईँहरू जेसुकै गर्नुहोस्, मबाट चाहिँ यस्तो काम हुँदैन। गएँ म।
गुरुबा गुरुबा एकछिन एकछिन पर्खिनु, उहाँहरू गइसकेपछि म हजुरलाई पुर्याइदिन्छु नि।